नेपालसँग चाहिँ यति पर्याप्त रकम छ कि अहिले तुका तु वैदेशिक ऋण तिर्न सक्छौँ भनेर गभर्नरले भनिसक्नु भएको छ।
किन तिर्नु भएको छैन त? किन तिर्नु भएको छैन?
सो उहाँले कारण नै खुलाउनु भएको छ त, ऋण तिर्न सकिन्छ भन्ने बित्तिकै तँ तिर्ने होइन नि त त्यो डेट होइन। त्यसको मिथहरू चाहिँ उहाँले पोडकास्टमा भनिसक्नु भएको छ। सुशान्त प्रधानसँगको पोडकास्टमा उहाँले भनिसक्नु भएको छ गभर्नरले हामीसँग चाहिँ 21 अर्ब डलर चाहिँ वैदेशिक मुद्रा सञ्चित छ, त्यो भनेको ऋण तिर्न एकदम पर्याप्त, ऋण तिरिसकेपछि नि धेरै पैसा बाँकी रहन्छ भन्नुभएको छ त। अनि त्यो ऋण भनेर पनि फेरि अहिले हामीले
अनि यी नेताहरूले किन नतिरेको? यत्रो पटक पाँच पाँच वर्ष सात सात पटक प्रधानमन्त्री भइसके गुरु,
सुन्नु न, नेताहरूले तिर्ने होइन नि, सुन्नु, नेताहरूले ऋण तिर्ने होइन नि त।
शासकहरूले त निर्देशन दिने हो नि।
सुन्नु, ऋण भनेको, सुन्नु, ऋण भनेको तत्कालै ऋण तिर्न सकिन्छ तर त्यो तिर्दैन। किन भन्दाखेरि त्यहाँ अलिकति जनताहरूमा फाइनेन्सियल लिट्रेसीको कमी छ। ऋण तिर्न सक्छ तर उसले तिर्दैन, किनभने त्यो ऋण तिर्न सक्ने पैसा लगानी गरेर उसले अझ धेरै पैसा बनाउँछ अनि त्यो बनाएको पैसाबाट ऋण तिर्छ क्या। त्यो एउटा फाइनेन्सको ल हो त्यो, होइन। जसले राम्रो फाइनेन्स बुझेको छ, अर्थ बुझेको छ, अर्थ बुझ्ने व्यक्तिले कसरी सोध्छ त, त्यसरी हामीले सोच्नु पर्यो नि त। ऋणलाई कहिले पनि सङ्कटको रूपमा हेर्नु पर्दैन।